कति ठुलो रहेछ यार लाडो हजुरको, कति ठुलो रहेछ, कति ठुलो रहेछ यार लाडो हजुरको, चिक्दा फुसी झर्ने चाँडो हजुरको, चिक्दा फुसी झर्ने चाँडो हजुरको, हातले समातेर चुस्न मन लाग्छ तर भुत्ला पो घाँडो हजुरको, भुत्ला पो घाँडो हजुरको।
छ्या।
ठिक छ, यो मुक्तक हो क्या।
छ्या। छ्या।
अझै पनि एकपल्ट सुन्नु, सुन्नु। कति ठुलो होइन, सुन्नु एकपल्ट, होइन अघि क्लियर भएन क्या, सुन्नु नि, क्लियर भएन, सुन्नु सुन्नु सुन्नु, क्लियर भएन।
अब सुन्दैन, भयो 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 भयो, पुग्यो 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 मलाई।
कति ठुलो रहेछ,
म सुन्दिनँ हौ।
फेरि त्यति आइरहेछ क्या, आफ्नो म्युट गर्दा एकपल्ट
भएन, नभन्नु न त्यस्तो उयो के अरे।
के को आइरहेछ क्या,
कसरी चाहिँ आयो हौ? अहिले पनि आएको?
अहिले आएको छैन। कति ठुलो रहेछ यार लाडो हजुरको, चिक्दा फुसी झर्ने चाँडो हजुरको, हातले समाएर चुस्न मन लाग्छ तर भुत्ला पो भयो घाँडो हजुरको, तर भुत्ला पो भयो घाँडो हजुरको।
ल मलाई सुन्दिनँ है म। ल, त्यस्तो हुँदैन राज। त्यो भनेको त त्यो यो राउहरू त्यो यो भनेको त कपालहरू भनेको त त्यो त अब काट्दाखेरि फाल्दाखेरि भइहाल्छ नि।
त्यही भएर भुत्ला काट्ने गर्ने केटीहरू सबैले।
अब कसरी त चाहिँ घाँडो हुन्छ?
ओ वाह वाह दामी भन्दैछ त।
हावाको कुरा नगर्नु है, हावा कुरा नगर्नु ल। त्यो त पुरा हानिहालिन्छ नि, पुरै रिमुभ गरिहालिन्छ नि।
किन?
खाने मुखलाई जुङ्गाले छेक्छ राज?
मैले नि यो मेरो नि एउटा केटीसँग लभ परेको थिएँ कि, सुन्नु नि, एउटा केटीसँग लभ परेको थिएँ कि, त्यही पनि तिनवटा नानीको आमा होइन।
छेक्दैन नि।
राँडीले त साला मलाई त यस्तो मखै पारेर त लास्टमा त सुता त अर्कै बोका लिएर बसेर रहेछ यार, बसेर बुझ्दाखेरि त साला त्यसको त मुजी पनि किरा परेर गइछ।
मेयाले थुवारे त्यतिखेर पुरै हेर्नु भयो होला, चाख्नु भयो होला होइन। अहिले चाहिँ पुरा थुकी थुवरी।
मैले भेटेकै छुइनँ त।
त्यतिखेर पुरै मस्ती गर्नु भयो।
मैले त्यसको रिसले चाहिँ अहिले यस्तो बोलेँ, अनि मलाई ब्लक गरिछ क्या, अनि फेरि खोलिछ त राँडी मुले नि मलाई ब्लक गर्छस् भनेर मेरो पालि त्यसलाई मैले उल्टा ब्लक हान्दै। कुत्तिनी राँडी बोक्सी। अब त्यस्तो रन त्यो एमसी सेमसी चाहिँ नभन्नु होइन, त्यस्तो मलाई आज साह्रो रिस उठेको छ क्या, त्यही भएर यस्तो बोल्दै मैले।
खुचिङ पारेछ राज, हामीलाई पढ्यौँ न भन्दाखेरि चाहिँ खुबै पुरा कुन केटीकोसँग भेसी हान्दै बसेको रहेछ कि त्यतिखेर चाहिँ।
भिसी त हानेको छैन,
अनि अहिले यत्रको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि भिसी हान्दैन, हानिहालिन्छ नि।
जस्ट बोलेको मात्रै हो, बोलेको मात्रै हो, जस्तो बोलेको। म कहाँ मेरो गर्लफ्रेन्डसँग त्यसरी भिसी गर्दिनँ नि।
अनि के चाहिँ गरेर चाहिँ नि यो गर्नु त हो, त्यही भएर केटा लिएर बस्छ त अनि।
जब मैले गर्लफ्रेन्ड बनाइसकेपछि ए भित्रदेखि चाहिँ मेरो बुढी भनिसकेपछि त्यसरी भिसी नै गर्दैन।
ए नपढाउने हो, त्यस्तो भएपछि त्यो चेक गरिराख्नुपर्छ आफ्नो सामानहरू के कस्तो भयो भनेर। अँ त्यस्तो अब आफ्नो गर्लफ्रेन्ड भयो भनेपछि त होइन, बाहिर यता फेर जान्छ कतै, अब सामानहरू पनि बिगारेर आयो कि भनेर चेक गर्ने। ए झन् नहेरे पछाडि झन् उसले त जेसुकै गर्छ नि, एकछिन एकछिन झुक्याएर जेसुकै गर्छ नि। माल मिटरहरू चेक गर्नुपर्छ, म त चेक गर्छु पछि तपाईँको।
तेरो इज्जत छैन भन्दैछ कसको? मेरो भए पनि नभए मेरो ठाउँमा चाहिँ के भन्नु होइन।
इज्जत होस् कि नहोस् होइन, आफूले दिनु परेछ नराले दिनु परेको छैन क्यारे।
होइन दिन्छ कहिले कहिले यसो गिफ्ट गेम खेलेर दिएको कुरा दिएको भन्नु पऱ्यो नि त, दिन्छ कहिले काहीँ,
त्यही भन्ने मान्छेले दिन्छ
दिन्छ नि कहिले काहीँ दिन्छ त।
कुनी। अब त्यस्तो तपाईँको सपोर्टर, रियल सपोर्टर छ भने तपाईँले जे भने पनि जे गरे पनि तपाईँलाई नराम्रो मान्दैन कि भन्दैन।
त्यही त नि।
हो त नि। त्यसो भने तिनवटा नानीको आमा थियो हजुर, दुईटा नानीको बाउ, अनि कुरा त मिलिरहेको थियो, भरे लास्टमा बुढा पो थियो रहेछ अरे।
अँ, बुढा राखेर छन् के थाहा मलाई त। अलिक तल गर्नु मोबाइल भन्दैछ।
अनि पुरा तपाईँ
के हो म ए दुध हेर्नु खोजेको होला हौ, अलिक तल गर्नु मोबाइल भन्दैछ।
के भयो अरे? राजलाई सोध्नु न, राजले भन्नुहुन्छ कस्तो छ भन्ने कुरा।
कस्तो मजाको छ नि।
हो त नि,
कोठी ट्याक्क कोठी भएको देखाउनु त त्यो कोठी।
नेपाल निरी पो छ त भनिदिनु न राज।
अँ, हो त।
कोठी छ नि राज। अनि हजुरको त तल छैन कोठी भयो किन भन्नु त?
मेरो तिनवटा छ नि।
हो नि, हो राजको मैले हेरेको छु, राजको कोठी छ।
ह्याप्पी न्यु इयर भन्दैछ। अँ, म त न्यु इयर त चिची मामले मनाउने हो नि।
त्यही त। Happy new year last.
मैले
हजुर।
म 10 चाहिँ होइन कि,
अँ
मैले 8सम्म चाहिँ गरेको छु।
अब हजुरलाई मसाज गरिदियो भने यताउति गरिदियो भने 10 पुऱ्याउनु सक्नुहुन्छ?
भयो दादा अथा अथा राज भएनी दा भएनी राज पोलिनी राज अनि मरेनी राज भन्नु चाहिँ भएको छ।
हजुर
यति भन्दा भन्दा म एकपल्ट एउटा म क्याति भनौँ
भन्नु
ठाडा मुक्तक
भन्नु
वाह वाह भन्नु है ल। ल
ल भन्नु न।
यो चाहिँ अब मैले भन्दा पनि अब प्रीतिले भनेको है ल, हुन्छ आफूले भनेको ल, अँ आफूले भनेको ल यो मुक्तक ल।
मैले ल भन्नुहोस् न, भन्नुहोस् भन्नु।
भन्ने। आहा, त्यो पछाडिको त म्युजिक बन्द गर्नु नि झ्याप एकछिन। यो चाहिँ प्रीतिले भनेको होइन, यो प्रीतिले भनेको हो। त्यो भएपछि अब यहाँनिर प्रीतिले भनिरहेछ यहाँ के भन्दैछ भन्दाखेरि वाह वाह गर्नु है आफूले ल, वाह वाह होइन यहाँ सुन्नु छिटो।
तपाईँले पो बाबा गरेर मैले भनेको भने त हेर्नु, त्यस्तो कुरा गर्नु है।
अब मैले भनिदिने हो नि, मैले भनिदिने हो नि त, गर्नु है ल। ल सुन्नु है त। अब केटा अब प्रीतिले भनिरहेको छ, आहा कति ठुलो रहेछ यार राजको, सुन कति ठुलो रहेछ भनेपछि भोलि पर्सि भेट्दा पनि मलाई त हान्नु पर्दैन भन्छ होला नि।
उता भन्नु है, भन्दिनँ है। होइन नि, तपाईँलाई त फेरि सुत्नै नदिने हो नि राज। झमक्क सुत्न नदिने तपाईँलाई त।
सुन्नु नि।
राजलाई पानी पानी हुने बनाउने हो।
तर जसले जे भने पनि मलाई चिक्नु मन चाहिँ लागिरहेको छ कसम भन्दैको।
अहिले के गर्नु हुँदैछ र?
म अहिले त्यही सोच्दैछु क्या।
अब त्यो भनेको त त्यहाँनिर त्यो त स्वर्ग हो नि अब रियलमा त्यो भनेको त।
आज छुट्टी हो नि त मेरो, त्यही भएर मलाई गर्नु मन लागिरहेछ।
ल एकछिनबाट ल।
भिसी आऊ भन्दैछ तिमीहरूले, त्यो भिसी गरेर के गर्नु, बदनाम मात्रै गर्छ, रेकर्ड गरेर तिमीहरूले सबै ढुटो बनाउँछ। भिसी आऊ भन्छ, अलिक ट्रसेबल मान्छे छ नि त भिसी पनि। अब प्रीतिजीसँग मेरो भिसी गयो नि मलाई डाउटै छैन, त्यस्तो शङ्कै हुँदैन। होइन।
उसले स्क्यामरहरू पो त उनीहरू त।
अँ
हामी अब भिसीमा पुग्ने भयौँ कि अब
त्यही त।
69सम्म अब जाने हो क्या म।
आइया, मलाई दुनियाँले जेसुकै भनोस् क्या, मलाई दुनियाँले जेसुकै भनोस् क्या, मलाई मतलबै छैन।
के रात
म आफ्नो जिन्दगी आफूले गरेर खानुपर्ने हो होइन,
हो।
जसले जे भनोस् मलाई।
ए सुन्नु हुँदैन क्या,
आइया,
आफू लागि परिराख्ने हो होइन, छोड्नु हुँदैन। खुट्टा तान्दै गर्छौँ हामी, त्यो लाताले हान्दै हिँड्दै गर्नुपर्छ भाले फरेर।
अलिक घटेको थियो भने त घर बनाऊ है प्रीति भनेर भन्थ्यो नि। भुइँ जत्रो छ
ए राज यस्तो हो क्या, राज त्यो हजुरसँग एक्सर्साइज गरे पछाडि म घट्छु कि।
साह्रो मोटो।
त्यस्तै दिनको अब सुरु सुरुमा त अब 10 चोटि हुन्छ होला होइन राज?
ओह।
अनि अलिक पछि पछि चाहिँ अब 4-5 चोटि 6 चोटि दिनमा गर्दाखेरि त नि अब कति यो हुन्छ, क्यालोरी बर्न हुन्छ भन्नु त।
नि।
अनि चाहिँ घट्ने त त्यो एक्सर्साइज त्यता त्यता जान्थ्यो क्या मेरो।
अनि
अनि चाहिँ म घट्छु कि नभए त नघट्ने रहेछु मलाई खोइ पिर त्यताउति यस्तो हुँदाखेरि त झन् भात खान्छु।
एकैछिन पर्खिनु ल, एकैछिन पर्खिनु ल।
ल राजलाई भिसीको उयो आइसक्यो त्यहाँनिर निमन्त्रणा। Thank you so much, thank you, thank you सबैजनालाई ह्याप्पी न्यु इयर। किन ठोक्नु सक्दैन त्यस्तो क्या, दुई चारजना ठोक्नेसँग त के गर्नु त्यो गर्दाखेरि त अलिकति खतरासँग गर्ने हो गर्दाखेरि। Thank you Lopchan. राज हजुरले सक्नुहुन्न?
के भन्छ
10 टाइम्स सक्नुहुन्न?
केटा हो तिमीहरू यत्रो भ्युवर्स छ, एकवटा मेम्बर हान्दैौ न को उसलाई थैट। एउटा त मेम्बर हान्नु सक्दैन।
हान्दैन है मेरोमा केटाहरू सबैजना क्या राजु यो छाम्नेहरू मात्र आउने क्या
त्यही त, फुल पो हान्दैछ फेरि मान्छेहरू त। फुल होइन हो, मेम्बर भनेको फिङ्गर हान्छ अब के भन्ने अब।
तपाईँलाई क्या।
मलाई होइन हो भनेको उता हान्नु भनेको कहाँ, मलाई भनेको उता होस्टलाई क्या।
Thank you, thank you. पर्दैन मलाई हान्नु, अब मन हुनेले हान्छन् होइन, मन नहुनेले किन हान्ने त?
त्यही त हो नि। कसलाई मलाई हान्नु पर्दैन भनेको
मलाई त हान्नु पर्दैन, मन हुनेले राम्रो लाग्नेले हान्छन्, अब नहान्नेले हान्दैनन्। मेरोमा त धेरैभन्दा धेरै केटाहरू त छामेर बस्नेहरू मात्र आउँछ कि राज।
भनेपछि त।